सिन्धुपाल्चोकमा भूकम्प, कहाँ कहाँ भयो क्षति? शुक्रबार बिहान काठमाडौँ स्थित देशका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भएको छ। एक बिहानै भूकम्पको शक्तिशाली धक्का महसुस भएसँगै सर्वसाधारण त्रसित बनेका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहान 2 बजेर 51 मिनेटमा 6.1 म्याग्निट्युडको भूकम्प गएको जानकारी दिएको छ। भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास क्षेत्र भएको बताइएको छ। भूकम्पबाट भएको क्षतिको विवरण अहिलेसम्म प्राप्त भइसकेको छैन। यसअघि गत पुस 5मा बाजुरा केन्द्रबिन्दु भएर 5.2 म्याग्निट्युडको भूकम्प गएको थियो। त्यसपछि पनि 4 म्याग्निट्युड भन्दा माथिका एक दर्जन हाराहारीमा भूकम्प गइसकेका छन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले भूकम्पको क्षति विवरण सङ्कलन कार्य जारी रहेको जनाएको छ। हालसम्म प्राप्त विवरण अनुसार भूकम्पले हल्लाएपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदी बन्दी घाइते भएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीका अनुसार उनको उपचार भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय कोदारीको भवन चर्किएको छ। सो कार्यालयमा बस्ने जवानहरू भने सुरक्षित रहेको उहाँले जानकारी दिनुभयो। भूकम्पका कारण भोटेकोशी गाउँपालिका 3 तुसारे स्थित दुगुनागढीमा सुक्खा पहिरो गएको छ। उक्त पहिरोमा मानवीय क्षति भने हुन नपाएको नेपालीले बताउनुभयो। विपदपछिको उद्धारलाई मध्यनजर गर्दै सुरक्षाकर्मीको टोली आवश्यकता अनुसार फिल्डमा खटिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार बिहान 2 बजेर 51 मिनट जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निट्युडको भूकम्प गएको थियो।